त्यो काम गर्ने फुच्चे पनि आज पनि आएन। त्यो काम गर्ने फुच्चे आएछ त त्यसले मर्ने गराइदिनु पर्छ। कपडा पनि एकछिन कस्तो नभए त ठकान्ने पनि गाह्रै चाहिँ हुन्छ।
नमस्ते मालिकनी।
चुप लाग त।
मालिकनी, तपाईँ आफै काम गरिरहनु हुनुहुन्छ, मैले के काम गर्ने मालिकनी?
मेरो घरमा अब कहिले पनि काम गर्नु परेको छैन।
अस्ति मालिकनी तपाईँले दिएको पैसा म घर जाँदा जाँदै बाटोमा गुन्डाहरूले लगिदिए।
तेरो नाटक र नौटङ्कीले अब म एउटैले काममा राख्दिनँ।
किन मालिकनी, किन यस्तो भन्नुहुन्छ? तपाईँ नै हुनुहुन्छ मेरो भगवान्, मलाई यस्तो नभन्नुहोस् मालिकनी।
पहिला म तेरोलाई भगवान् थिएँ, अहिले तेरोलाई म राक्षस छु।
भन्ने म बढ्दैन भन्ने मालिकनी, कसैले काम दिँदैनन्।
अब म तैँले माफी दे, अब अर्को बेला आउने बेला ट्याम ट्याममा आनु, नत्र कामबाट निकालिदिन्छु।
हुन्छ मालिकनी, हवस्।
छोड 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 छोड, भयो भयो, यो भाँडा माझेर पार लगाएर आइज।
हुन्छ मालिकनी। कस्तो चिसो पानी हो। अबदेखि त भाँडा बस्ने पानी तताएरै माझ्नुपर्छ के हो। के मालिकनी, मैले भाँडा माझेर
मानिस नलिस त्यहाँ च्याङ मारा तल मैले बाख्रा बाँधेको छु, एक लास।
हुन्छ मालिकनी। मान्छेले गरेपछि जे पनि हुन्छ। हेरौँ न मालिकनीले कति राम्रो रोप्नु भएको छ। बाख्रा पनि चरिरहेका छन्। अन्न उमार्ने पर्ने बारीमा घाँस उम्रिरहेको छ अहिले। बाख्राहरू पनि कस्तो मजाले चरिरहेका हुन्।
काट्न जानुपर्ने थियो। सोनिया जान्छु कि जाँदिन त उसकै अब घरबाट जानु पर्ला। त्यो सोनिया घाँस काट्न गइहाले।
गएकी भयो नानी, अघि नै गएकी हो, बाटोमै कुरिराख्यो अलि जा।
हुन्छ।
यो अमृता पनि कति ढिलो गरेको, घाँस काट्न जानु भनेको अझै पनि नआएको भनेको ढिलो भइसक्यो।
सोनिया त आइसकेछस् त, कस्तो पापिनी रहेछ।
आएर पर्खेको त छु त, तँ त कस्तो ढिला गरेको के?
ए ल ल आइज, हिँड, ढिला भइसक्यो जाने।
ल ल ल ल जाम,
यहाँको दिदी पनि जानुहुन्छ होला त, हामीले त भुसकै बिर्सेको, जाम है त ल।
ल ल जाम न त, सोधौँला नि।
हुन्छ। कस्तो राम्रो पानी नि घर।
त्यही त भनेको, हामीले त छैनौँ।
मैले त ढोका माथि भनेको, तैँले पनि बसाल न यहीँ।
ल ल जाम जाम।
आइज जाऊँ अब, दिदी हुनुहुन्छ कि नै त्यहाँ? ओहो, घरमा त ढोका पो लगाइएको रहेछ, ताला पनि लगाइएको रहेछ। दिदी टाढै जानुभएको कि क्या हो?
अँ के, हामीले त झन् दिदी पनि जानुहुन्छ होला भनेर आएको त। जाम है।
ओहो, दिदी त घाँस काटेर पनि आइसक्नु भएछ त, हामी झन् खोज्न आएको तपाईँलाई।
ए तिमीहरू घाँस काट्न जानु लाग्यो?
अँ, माथि ढोका बसालेर आएको नि हामी त।
म त घाँस काटेर आइसकेँ, अनि म त अघि नै बिहानैतिर गएको थिएँ, अनि तिमीहरू जानु लाग्यो?
हजुर, जानु लागेको।
अनि तपाईँ जानुहुन्न?
अब त म जाँदिनँ, अब के भन्छ अरे फेरि जाउँला नि त अर्को दिनमा सँगै है।
हुन्छ।
हुन्छ।
बस न त, पानी पिएर जाउँला।
होइन होइन, ढिला भएको छ, अहिले जान्छौँ नि, पछि आन्छौँ।
ए ल ल, फेरि जाँदाखेरि मलाई बोलाउनु है।
ल ल।
ल ल
ल ल। कस्तो गाह्रो भएको यो घाँस पनि, म त हैरानै भएको छु। यो घाँसको भारी पुऱ्याउनु पनि घाँस पनि छैन।
ओहो, पारी त कस्तो राम्रो घाँस रहेछ त्यहाँ। दिदी आउनु भएन, अब हामी भने हिट्टै काटौँ है।
जाऊँ न जाऊँ, कति राम्रो घाँस रहेछ नि त्यहाँ त।
अँ, अब यही त काट्ने होला नि। ओहो, यही रुखमा चढ्नुपर्छ अब। सोनिया उठ, तिमीले उठ्यौ काट, म चाहिँ यो काट्छु ल।
ल ल
ल ल ल ल ल। घाँस कति राम्रो छ गाउँमा।
त्यही त, धेरै कुरो रहेछ, कपडामा पनि कुरो लागिहाल्यो, अब घाँस त काट्नै पर्यो।
गाईले चराउँदै लाली जोबन जान्छ कि हजुर।
तैँले त कस्तो राम्रो गाउन जानेको के अमृता, तैँले त रेकर्डिङ गर्न जानुपर्ने।
अँ, तैँले फेरि धेरै नफुर्का, यति गीत गाउँदैमा रेकर्डिङ गर्नै जानुपर्छ भन्ने केही छैन।
तेरो त स्वर पनि कति राम्रो छ नि।
छैन, नफुर्का धेरै मलाई।
फुर्काको होइन के, साँच्चै भनेको।
ल ल ल, गर्दै गरौँ ल त्यो।
ल ल
अहिले चाहिँ खुरु खुरु घाँस काट ल।
ल ल, घाँसको भारी पनि कहिले पुग्ने हो?
हामी खै अघि नै हो आएको, अहिले मम्मीले मार्नुहुन्छ घर।
त्यही त भनेको।
त्यो गरेर जानुपर्छ के।
अँ
तैँले कति बनाइस् त? मैले त अलिकति बनाइस् है।
मेरो पनि अलिकति भएको छ, खै कति भनौँ र, त्यस्तै अलिकति छ।
अब अलिअलि गरेर जानुपर्छ।
ल ल, बरु छिटो छिटो गरौँ है।
ल ल।
साथी, अघि नै तिम्रो स्वर कस्तो राम्रो भएको थियो,
कहाँ हुनु, राम्रो गीत गाएको छु मैले, त्यस्तै गीत गाएको हो क्या त्यो एउटा।
जे भए पनि गाइदेऊ न त एउटा, सुन्न मन लाग्यो के मलाई।
म त गाउँदिनँ है, लाज लाग्छ।
यसमा के लाज मान्नुपर्ने कुरा छ र?
त्यही भए पनि अघि पो रुख चढेर आफै एक्लै थिएँ, अनि माथि रुखमा गीत गाएको त।
आफ्नो साथीको लागि यति पनि गर्दैनौ?
गर्नु त गर्छु, तर म पछि गीत गाउँछु नि। तँ पनि कस्तो छस् के, कहिले तिमी भनिरहन्छस्, कहिले त भनिरहन्छस् एउटै भन है फेरि।
आफ्नो साथीभाइमा त यस्तै भइहाल्छ नि, मलाई त कहिले के भन्छ कहिले के भन्छ, त्यस्तै छ।
अनि तिमी भनेको त पराई मान्छेले भने जस्तो लाग्छ कि, त्यही भएर त भन्न, हामी जहिले साथीहरू भएर केही हुँदैन के त भने पनि।
ल ल, अबदेखि यही नै भनौँ ल।
ल ल
ल छिटो छिटो गर न, ढिला भइसक्यो।
ल ल गर्दैछु त, अब हुनै लागेको छ कि।
ए ल ल
अब जानुपर्छ ल, हाम्रो भारी पनि पुगिहाल्यो।
ल ल, जानुपर्छ नि,
तिमी बोक्ने कि म बोक्ने?
बोक न त।
ल ल,
घरमा खोजिरहनु भएको होला।
तिमी झन् अघि नै आएर पर्खिरहेको रहेछौ।
त्यही त, म त अघि नै पो आइसकेको थिएँ त। बोक के रुमाल पनि खस्न लागिसक्यो। जाम है।
ल ल जानु पनि आउनु भएको रहेछ, हामीले त नदेखेको। अनि अहिले आउनु होला है, हामी चाहिँ गएको।
ल ल नानी, राम्रोसँग जाऊ है।
हुन्छ। अनि आज त रमाइलो भयो, भोलि पनि घाँस काट्न आउला ल।
ल ल,
आज त घाँस काट्न गएको धेरै रमाइलो पो भयो त है।
कस्तो रमाइलो भयो।
त्यही माथि आज दिदीसँग भेट भएको।
यहीँ राख्छु, मेरो त राख्ने ठाउँ पनि आइसक्यो।
ए राख न।
ल ल
ल ल बस है, म गएँ।
ल ल,
गोरुहरू पनि घाँस देखेर हेरिरहेछ, अब हालिदिनु पर्यो। घाँसपात पनि हालिदिएर दिदी घर जाने होला, फेरि दिदीले बोलाउनु भएको छ।
आउँदा आउँदै ढिलो भइगयो।
ए दिदी त बारीमा आइसक्नु पनि भएछ त।
झार उखालेर भ्याउनु भयो क्या दिदी?
छैन छैन, झार उखाल्दैछु नानी। आयो?
हजुर
हजुर।
ए ल ल, यो काम पनि थुप्रै छ, अनि मलाई एकछिन सहयोग गर्छौ कि भनेर बोलाएको तिमीहरूलाई। अनि अब यो झार यस्तो गराएर यस्तो गराउनु पर्छ है नानीहरू।
हुन्छ
हुन्छ।
हुन्छ।
यो छ नि त, यो यसलाई चाहिँ यो यसमाथि लगाइदिनु पर्छ कि, अनि फल्छ पछि अनि
हजुर हजुर।
कहिले रोप्नु भएको त दिदी यो?
खानुपर्छ।
कस्तो राम्रो भएको रहेछ,
यो नानी अस्ति भर्खरै लगाएको हो, चाहिँ राम्रो चाहिँ भएको छ। हामीले चाहिँ अब गर्ने चाहिँ सबैले गर्ने हो कि र, अब चाहिँ कसैले पनि गर्दैनन्, एक्लै गर्नुपर्छ। त्यही भएर एकछिन साथ दिन्छु कि भनेर आएको।
कस्तो राम्रो फुल पनि फलेको रहेछ।
राम्रो छ त नानी, पछि खाउला नि त है।
हुन्छ,
हुन्छ।
अनि तिमीहरूले पनि लगाएको छौ?
छ अलिअलि।
लगाएको छौ,
ए यो यस्तै यस्तो यस्तो बनाइदिउ ल, एकदमै राम्रो छ।
हुन्छ।
अहिले त अब फल्न चाहिँ कति फल्छ थाहा छैन, काम गर्नुपर्छ नि।
धेरै फल्छ।
अनि घाँस लगेर पुऱ्याए घरमा,
हामीले त पुऱ्याउँदा के गर्दा ढिलो भइहाल्यो,
भर्खरै पुऱ्याएको नि दिदी।
अनि खाना खाएको छौ कि छैनौ त?
हामीले खाएर आएको।
नखाएको भए मेरै घरमा खाम्ला नि आज है।
ल ल हुन्छ। अहिले हामीले बिहानको खाना चाहिँ खाइसक्यो, अब दिउँसोको खाउला नि तपाईँको घरमा।
अनि घरमा चाहिँ को को हुनुहुन्छ त? घरमा कोही हुनुहुन्छ कि नै?
घरमा
घरमा गाली गर्नुहुन्छ कि काम गर्न आएको?
हामीले त आमा बाबासँग सोधेर आएको नि।
ए ठिक छ ठिक छ। काम यस्तै छ नानी, गाउँतिरको काम हो, यस्तै हुन्छ, के गर्नु, एक्लै गर्नुपर्छ काम पनि।
हामी आइहाल्यौँ त दिदी अब सहयोग गर्नको लागि।
तिमीहरूको काम पनि भयो भने मलाई भन्नु नि है।
ल ल गरौँला नि यताउता।
सबैजना मिलेर गर्नुपर्छ कि काम भन्ने कुरा होइन र।
हो।
हो नि,
झारहरू कस्तो त्यो पलाएछ कि नानी, अनि यसलाई पनि गोड्नुपर्छ, यहाँनिर ठेङ्गा गाड्नुपर्ने, गाडेको पनि छैन।
ठिकै छ दिदी।
के रे दिदी?
मलाई त रुगाले कस्तो बनाएछ भनेको, कस्तो चिसोले नि आज भोलि है।
एउटा गीत गाउनुहोस् न दिदी।
हजुर, तपाईँले त कति मिठो गाउनुहुन्छ र, हामीले सुनेको नि।
ओहो, कस्तो भनेको, मैले गाउनै आउँदैन, मलाई सोने कस्तो भइरहेछ कि यहाँ रुगाले बर्बाद बनाएको थियो मलाई त।
अँ
त्यही भए पनि गीत गाउनु न, तपाईँको स्वर हामीलाई एकदम राम्रो लाग्छ।
त्यही त दिदी, गीत गाइदिनु न।
चिसोले खाँसीले हैरानै बनाएछ नि नानी।
काम गर्दै गीत गाउनु राम्रो हुन्छ कि, गाइदिनु न।
गाउने नै हो र?
गाइदिनु
गाइदिनु न।
गाउन त आउँदिनँ, त्यही पनि ठिकै छ। नानीहरूले काम गर्ने समयमा चाहिँ अब गीत सुन्न मन चाहिँ लागेको होला नि है।
हजुर।
ठिक छ, त्यति राम्रो छैन, त्यही पनि ठिकै छ। काम गर्ने समयमा गाउँछु नि त हामी। तिमीहरूले पनि गाउनुपर्छ नि फेरि,
ल ल, पहिला तपाईँले गाउनु अनि।
मैले मात्रै गाउँदिनँ फेरि भनेर। ल सुरु गरेँ है त। चोटै चोटले यो मुटु खाएको छ, यो मुटु खाएको छ, कहाँ गएर मोरङ झैँ भएको छ, सानो तिमीलाई छोडी कहाँ जाऊँ, दिँदैछौ अर्कैलाई राजीनाम, तिम्रो मुटुमा बसेको थम, दिँदैछौ रे अर्कैलाई राजीनाम, तिम्रो मुटुमा बसेको ठाउँ। यति नै हो नानी, आज स्वर कस्तो भइरहेछ कि त्यही भएर गीतै गाउन अप्ठ्यारो भयो मलाई।
आहा, कति राम्रो गीत गाएको दिदीले।
कति राम्रो भएको छ नि।
ठिक छ, राम्रो मानिदिएकोमा तिमीहरूलाई धेरै धन्यवाद दिन्छु है। त्यति राम्रो त छैन, मेरो स्वर एकदमै साथ दिएको छैन रुगाले, त्यही नै हो। ठिक छ,
हजुरलाई पनि धेरै धेरै धन्यवाद के दिदी, हाम्रो लागि एउटा गीत गाइदिनु भयो।
अब हामीले गाई पनि सक्यो, काम पनि लगभग भ्याइयो होला है। अब हामी चाहिँ घरमा गएर अनि खानासाना बनाएर चाहिँ खानुपर्छ नानी। अनि त्यसपछि फेरि काम भयो भने तिमीहरूले पनि मलाई भन्नु, अनि म पनि भन्छु, अनि काम मिलेर गरौँला नि है।
हुन्छ नि दिदी, जाऊँ न जाऊँ।
हुन्छ, अब जाऊँ है त। अनि के छ त नानीहरू, खबरहरू सुनाऊ।
केही छैन दिदी, त्यस्तो रमाइलै छ जे भए पनि गाउँघरतिर।
यस्तै छ। आज त कस्तो मौसम पनि खराब गरिरहेको छ, पानी पर्ला जस्तो गरिरहेछ।
त्यही त दिदी।
हो नि।
पानी पर्छ कि क्या, कस्तो चिसो गरेको हो कि है।
हजुर, आजको मौसम धेरै चिसो गरिरहेको छ, घाम पनि त्यस्तो उज्यालो लागेको छैन।
बस न त, बस यतातिर बस, म चाहिँ पानी ल्याइदिन्छु, पानी पिउला अनि खानासाना बनाएर खाएर जानुपर्छ है।
हुन्छ दिदी।
ल ल दिदी।
भएको छ, फोहोर भएर बर्बादी छ नानी, पानी पिउनु ल, म पानी दिन्छु। ल पानी पिउ त, पानी खाऊ, म खानासाना बनाउँछु अनि खाएर जानुपर्छ है।
हुन्छ।
ल ल दिदी।
ल
म आज खाना बनाउनु पर्यो, नानीहरूलाई खुवाएर बनाउनु पर्यो। आज कस्तो राम्रो काम गरिदिएको छन्। खाना खाएर जाने है नानी, मैले भात बसाल्छु अनि खाना खाएर चाहिँ जानुपर्छ है। यो ग्यासहरू पनि कस्तो बिग्रेर कि के भएको, खासै ठुलो पनि बल्दैन, बर्बादी छ। भात त दोषी नानीहरू खाएर जान्छ कि नै। नानी खाना खाएर जाने है,
हजुर दिदी। हुन्छ दिदी, खाएर जाम्ला।
ढिला पनि भइसक्यो।
खाएर जानुपर्छ। अनि काम पनि कति गरिदिएको छौ तिमीहरूले, तिमीहरूको काम पनि भयो भने चाहिँ भन्नु, अनि जे काम पर्छ त्यही काम मिलेर गरौँला नि है।
हुन्छ दिदी।
हुन्छ नि,
नानी खाना खाएर जाने है।
हुन्छ नि
दिदी, अब हामी गइजान्छौँ है, ढिलो पनि
दिदी, अब हामी जान्छौँ है।
झन् खाना खाने भनेर मैले त्यो भात बसालिसकेँ ग्यासमा, अनि छिट्टै भइहाल्छ, अनि किन जाने भनेको, खाना खाएर जाने नि।
भइसकेको छ। खाम्ला नि दिदी पछि, आज हामीलाई ढिलो पनि भइसक्यो।
अनि तिमीहरूको काम गर्न गएपछि पनि मैले नखाएर नि आउला नि फेरि।
अघि नै आएको हो।
नाइ के दिदी, आज जान्छौँ,
जाने होइन नि नानी, बस्ने अनि खाना खाएर जाने है।
खाँदै गरौँ लाग्यो दिदी, आज हामी गइजान्छौँ, घर गएर पनि अरू काम छ, हामी गइहाल्छौँ है।
आज ढिला भएको छ नि,
अनि जाने त
दिदी बस्नु होला, हामी गइहाल्छौँ।
गइहाल्छौँ दिदी।
बस कि खाना खाएर जाउला?
ढिला भइसक्यो दिदी, गइहाल्छौँ नि त।
गइहाल्छौँ दिदी।
ल फेरि के अरे खाना नखाएर नि जान लाग्यो, फेरि पनि काम भयो भने बोलाउँछु अनि आउनु है।
ल।
हुन्छ।
अनि तिमीहरूको पनि भयो भने चाहिँ मलाई बोलाउनु।
ल ल जानु राम्रोसँग।
राम्रोसँग बस्नु है।
ल ल।
आज मलाई के भइरहेको छ? हे ईश्वर, मलाई बचाइदेऊ है। मलाई कुनै पनि नराम्रो काम गर्नुबाट बचाइदेऊ ईश्वर। आज मेरो दिमागमा यस्ता नराम्रा कुराहरू किन खेल्दैछन्?